नमस्ते everyone, welcome back to my YouTube channel. आज फेरि म जङ्गलमा चाहिँ यो हर्राको बोटमा चाहिँ एउटा मौरी भेटिसकेँ, हेर्न सक्नुहुनेछ। पहिले पनि यहाँदेखि चाहिँ मैले मौरी लगेकै हो, तर अहिले चाहिँ यो ढुङ्गा चाहिँ योले अलि भित्र मासु आएर यो हर्राको बोटको छाला आएर चाहिँ यसरी ढुङ्गा च्यापिरहेछ। अब यो ढुङ्गा निकालेर चाहिँ यो मौरी निकालेर लानुपर्ने हुन्छ है त साथीहरू। त्यही भएर म अब यसलाई चाहिँ आज केही पनि छैन, खुकुरी मात्रै छ। खुकुरीले नै यसरी यो काटेर चाहिँ यो अलिअलि यसको भाग काटी फालेर चाहिँ यो मौरी चाहिँ निकाल्नु पर्ने हुन्छ। अब म एकछिन काट्छु है त्यही साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ अहिले यो ढुङ्गा चाहिँ निकालिसकेँ यसरी खोपेर। भित्र हेर्न सक्नुहुन्छ चाकरको अवस्था चाहिँ यस्तो छ। योभन्दा ठुलो डुलो चाहिँ बनाउन सकिएन। अब चाहिँ म यो चाकाहरू निकाल्न जाँदैछु। चाकाहरू चाहिँ सकुशल निकाल्नु चाहिँ अलिक गाह्रो हुन्छ होला, किनभने यो डुलो चाहिँ अलिक सानो भयो। अब हेरौँ, चाका चाहिँ अलि ठुलो छ डुलोभन्दा। वाउ, हेर्न सक्नुहुन्छ, ओभर दामी छ है त्यो चाकर चाहिँ। म चाहिँ अब यहाँ बोरामा यसरी राख्छु चाका चाहिँ, फेरि अरू निकाल्न जाँदैछु साथीहरू, निकाल्दैछु। अब चाहिँ अलि ठुलो छ चाका चाहिँ, डुलोमा चाहिँ नआट्ला जस्तो लाग्दैछ, हेरौँ। यो चाहिँ अलि अटेन है साथीहरू, अट्छ होला, तर अलिअलि चाहिँ कुच्चियो, हेर्न सक्नुहुन्छ। यो पनि चाका चाहिँ ओभर राम्रो छ, भर्खरै आएको मौरी रहेछ, लगभग 10 दिन 10-15 दिन पुगेको मौरी रहेछ। अब अर्को निकाल्न जाँदैछु म। उही हेर्न सक्नुहुन्छ, यो पनि दामी नै छ। तिनवटा जम्मा जम्मी तिनवटा मात्रै रहेछ चाका चाहिँ, अब चाहिँ छैन। अब चाहिँ मौरी पनि निकालेर लानुपर्ने हुन्छ। मैले चाका चाहिँ निकालिसकेँ, हेर्न सक्नुहुन्छ जम्मा तिनवटा चाका रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मौरी चाहिँ हातले चाहिँ यति मात्र निकालेर यहाँ राखिरहेको छु। अब चाहिँ धुवाँ लाउँदैछ। अब चाहिँ यो मौरी चाहिँ निकाल्न जाँदैछ। खासै निस्किला जस्तो पनि छैन, भित्रभित्र छिरेको रहेछ मौरीहरू चाहिँ। हेरौँ, यति चाहिँ हातले निकालेछ, अरू हातले निकाल्न सकिएन। अब चाहिँ म यो धुवाँ नै लाउँदैछु त्यो साथीहरू। यता भित्र छिरेको रहेछ डुलोहरू चाहिँ, त्यहाँभित्र चाहिँ मौरी चाहिँ गएको देखियो। त्यही भएर चाहिँ हातले चाहिँ निकाल्न सकिएको अवस्था छैन। अब धुवाँले हेरौँ कतिको निस्किँदो रहेछ मौरी, यति मात्र निस्किरहेछ अहिलेसम्म। साथीहरू, यो मौरीको पनि रानी चाहिँ मैले अहिलेसम्म भेटेको छैन। रानी चाहिँ कहाँ गयो गयो बा निस्केकै छैन कि बा कहाँ गयो के भयो थाहा छैन। त्यही भएर मौरी चाहिँ यहाँ यति मात्र छ आज। त्यही भएर अब यो बोरामै हाल्न जाँदैछु। आज पनि यिनीहरूलाई चाहिँ यो बोरामा हालिदिन्छु। आज चाहिँ चाका पनि हालेको छैन। चाका नहाली चाहिँ कतिको छिर्दो रहेछ भनेर बस्दो रहेछ भनेर हेरौँ है साथीहरू। अब यो मौरीहरूलाई चाहिँ यसरी उघाउँदै बोरामा हाल्दैछु है साथीहरू।
बोराभित्र हाल्दैछु। अब यिनीहरू चाहिँ बस्छ कि बस्दैन हेरौँ। रानी चाहिँ मलाई जहाँसम्म लाग्छ निस्केकै छैन जस्तो लाग्दैछ घरदेखि भित्रदेखि नै। अब यिनीहरू चाहिँ म यो बोराभित्र हाल्दैछु, हेर्नु सक्नुहुनेछ। यहाँ त अवश्य पनि छैन होला रानी, खासै पस्नु पनि मानेको छैन, हातले लाउनु पनि अप्ठ्यारो छ। यहाँ चाहिँ यस्तो ठाउँमा बसेको छ, हातले समाउनु अलि नमिल्ने छ, त्यही भएर गाह्रो छ साथीहरू। यहाँदेखि बोराभित्र हाल्नु चाहिँ मौरीहरूलाई। अस्ति पनि रानी एकचोटि भेटेको थिएन, आज पनि रानी भेटिएन। अब यसरी लाउने प्रयास गर्दैछु, कतिको पस्छ पस्दैन हेर्दै जाउँ है साथीहरू। मौरी चाहिँ बोराभित्र चाहिँ पसे पनि निस्किहाल्छ होला। चाका त्यहाँ छन् त छ, तर चाका चाहिँ टोकेर सबै सखा पारिदिन्छ मौरीले, त्यही भएर चाहिँ चाका नहालेको आज चाहिँ। खासै पस्ला जस्तो चाहिँ छैन, हेर्दै जाऊँ अब कतिको छिर्ने हो, पस्ने हो नपस्ने हो। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मौरीहरू चाहिँ मैले बोरामा हालिसकेँ। मैले चाहिँ रानी नभेटेको कारण चाहिँ यसरी यहाँ बसिरहेको थिएँ। यसलाई चाहिँ यहाँदेखि चाहिँ सारेर चाहिँ मौरीहरू यहाँ यसरी बसेको छ। अब चाहिँ यसलाई पोका पारेर लानुपर्ने छ। रानी चाहिँ भेटेन। त्यसै गरी मौरीको सङ्ख्या पनि थोरै छ, हेर्न सक्नुहुन्छ, दुई मुठी जति होला, त्यही भए पनि लगेर चाहिँ राख्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ म पोका पारेर लान्छु अनि घरमा लगेर चाहिँ अर्को रानी दिन्छु, अथवा चाकाहरू दिएर चाहिँ यसलाई अर्को रानी बनाउनलाई सहयोग गर्नुपर्ने हुन्छ। अनि मात्रै यो मौरी चाहिँ सक्सेस हुन्छ, नत्र चाहिँ रानीविहीन भयो भने चाहिँ त्यत्तिकै मासिएर जान्छ।